हामीले अनावश्यक 7वटा ऐनलाई चाहिँ विस्थापित गरेर एउटा मात्रै निर्वाचन व्यवस्थापन विधेयक भएपछि चल्छ र यो हुन्छ भनेर हामीले एउटा ऐन मस्यौदा गऱ्यौँ। लगभग 3 वर्ष भयो हामीले सरकारमा पठाएको, त्यसको उच्चारण भएको छैन। अब अहिले माग आइरहेको छ, यो म्यानुअली हाम्रो परम्परागत भोटिङ सिस्टमबाट भोट हाल्ने होइन, अहिले चाहिँ ई भोटिङ र आई भोटिङमा हामी जानुपर्छ लगायतका विविध परिस्थितिको माग छ। त्यो मागको पहिला कानुनले सम्बोधन गर्नु पर्यो, कानुनको परिधिभित्र रहनु पर्यो र कानुनले दिएको कुरालाई व्याख्या गरेर निर्वाचन गर्ने हो। र मैले धेरै ठाउँमा भनिसकेको छु, भन्ने पनि गरेको छु, यहाँ मान्य सदस्यहरू पनि अगाडि नै हुनुहुन्छ र विधायिकामा बसेर मजासँग छलफल गरेर नीति तर्जुमा गरेर त्यो आफूले तर्जुमा गरेको नीति मुलुकमा लागू गर्ने ठाउँमा यहाँहरू हुनुहुन्छ। आजैका दिनबाट निर्वाचन सम्बन्धी ऐन नियममा छलफल गरेर अनिखेरि आउने बजेट अधिवेशनमा यहाँहरूले त्यो निर्वाचन व्यवस्थापन विधेयकमा के के राख्नुपर्छ, के के कमी कमजोरी छ, के के त्यहाँ भएका विषयवस्तुहरूलाई हटाउने, नयाँ विषयवस्तुहरू के के थप्ने भनेर आजैदेखि छलफल गर्नुभयो र यो आगामी बजेट अधिवेशनमा त्यो पास गरिदिनु भएन भने 84 साल भनेको त अब एक वर्ष पनि छैन निर्वाचनलाई। अहिले हामी वैशाखको 17 गतेमा छौँ, आज अर्को वैशाखमा त निर्वाचन गर्नै पर्छ, जेठमा जान नि पाइँदैन भने एक वर्षभित्र त हामीलाई थुप्रै नीति निर्देशिकाहरू बनाउनु पर्नेछ, कार्यविधिहरू बनाउनु पर्नेछ, अनि आचार संहिताहरू बनाउनु पर्नेछ। त्यो ऐन पास भयो भने पनि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा दर्जनौँ दर्जन नीति निर्देशिकाहरू बनाउनु पर्ने हुन्छ। त्यसो भए हुनाले यो अधिवेशनमा त्यो ऐन पास भएन भने हामीले निर्वाचन प्रणाली, निर्वाचन प्रक्रिया अनि I voting, E voting, अन्तर प्रदेश अनि अन्तर जिल्ला लगायतका विषयवस्तुहरू सबै थाँती बस्छन्। अर्को मतलब 84मा हुने निर्वाचन पनि यही गतिको निर्वाचन हुन्छ, यहाँभन्दा धेरै अगाडि जाँदैन। सायद म नरहौँला, मेरो पदावधि धेरै बाँकी छैन, तर म के भन्न सक्छु भने म कानुनको विद्यार्थी हो, स्वतन्त्र कानुनको विद्यार्थीको हैसियतले बाहिर बसेर पनि खबरदारी गर्न सक्छु, टड्कारो खबरदारी गर्न सक्छु। त्यसलाई चाहिँ सुधारको पक्ष अहिलेदेखि नै सुरु गरिएन र त्यसलाई कार्यान्वयनमा लगिएन र त्यसलाई विधि तर्जुमा गरिएन भने अर्को हुने निर्वाचन पनि यो ढर्राभन्दा धेरै टाढाको निर्वाचन हुँदैन।